दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुँदैछ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। घर न घाटको भएका छन् सुदन किराँती। बालेन र गृह मन्त्रीलाई जेनजीको चेतावनी, माग पूरा भएन भने फेरि आन्दोलन गर्छौँ। जेनजी स्मृतिमा खण्डहरू देखिएको संसदभित्रको महासंघर्ष के हो त? प्रधानमन्त्रीको भ्रमणले मुस्ताङवासीहरू उत्साहित देखिएको अवस्था। कर वृद्धिका विरुद्ध देशभर अभियान चलाउँछौँ, कुलमान घिसिङ। रामकुमारी झाँक्रीको प्रश्न, अध्यक्ष हटाउँदैमा पार्टी पुनर्गठन हुँदैन। फोहोरका कारण गाउँ छाड्ने अवस्थामा बञ्चरे डाँडावासी, समाधानका नाममा नाटक गरियो। शिक्षामा राज्यको लगानी अझै बढाउनु पर्दछ, आवश्यकता परे अझै पनि बढाउन तयार छौँ, मन्त्री पोखरेलको भनाई। शेरबहादुर देउवा चुनदेवी पुग्दा सभापतिको प्लेट नेम कस्तो देखियो त? महत्त्वपूर्ण जानकारी। पुनर्गठनको मुद्दाबाट एमालेका विष्णु र शङ्कर पछि हटेका हुन् त? कार्यनीति र रणनीतिको चक्करमा फस्दा गम्भीर त्रुटि भयो, प्रचण्डको टिप्पणी। जबरजस्ती करणी मुद्दामा सर्वोच्चको व्याख्या। नाबालिकाको महाइमेन सुरक्षित रहँदै प्रणाली आएको छ र अब यसलाई कडा कारवाही गर्नुपर्दछ। रवि लामिछानेको निर्देशन, 35 वर्षको हिसाब गर्न छाड्नुहोस्, अब 35 वर्ष योजना ल्याउनुहोस्। साउनमा दर्ता भएका 9 मध्ये 8 वटा संशोधन विधेयक विपक्षी भन्छन् झारा टार्ने काम भइरहेको छ। नेकपामा बल्झियो पार्टी पुनर्गठनको मुद्दा। झलनाथपछि फम फाले पनि गरिन पोखिन असन्तुष्ट, यस्तो रहेको छ पार्टीभित्रको रणनीति। गोदाममा थुप्रिएको डीडीसीको मक्खन अब घिउ बनेर पुग्दैछ दुबईमा। बालिका गरिमाको परिवारसँग गरिएको सहमति अपूर्ण भएको भन्दै प्रदर्शनमा उत्रिने चेतावनी। काङ्ग्रेस एकताका लागि नैनसिंह महर अघि सरे, 3 विकल्पहरू देखिएको अवस्था। सबै आपराधिक घटना प्रहरीको इन्स्टिट्युसनल मेमोरीमा छ, महानिर्देशक कार्कीको भनाई। प्रदीप गेवालीको आरोप, बालेन सरकारमा 5 महिनाको अधिनायकवाद लक्षणहरू देखिएको छ। रासपा प्रशिक्षणमा रविको निर्देशन, हाम्रो गतिविधिले लोकतन्त्र कमजोर नबनोस्, किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो, लामिछानेको भनाई। विगतमा 35 वर्षदेखि कचकच गर्ने ठाउँमा हामी पुगेका छौँ, अब काम गर्छौँ, रासपाको एउटै स्वर। होस्टलमा युवक हत्या प्रकरणमा पक्राउ परेका 3 जना सार्वजनिक, 5 दिन म्याद थपियो। पर्यटन बोर्ड प्राधिकरण र नेवानी आर्थिक वर्षको पहिलो महिना कट्यो, आएन बजेट। कानुन निर्माणमा नयाँ सरकारको पुरानै प्रवृत्ति। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। घर न घाटको भए सुदन किराँती, आखिर सुदन किराँतीको कहानी के हो त? श्रम संस्कृति पार्टीभित्र अध्यक्ष हर्क साम्पाङ र वरिष्ठ नेता सुदन किराँती बीचको आन्तरिक विवाद छताछुल्ल भएको छ। पार्टी एकता भएको 4 महिना पनि नपुग्दै दुई नेता बीच गम्भीर तनावको परिस्थिति सिर्जना भएको छ। स्रोतका अनुसार पछिल्लो समय पार्टीको नीति, नेतृत्व शैली र सांगठनिक निर्णयहरूलाई लिएर अध्यक्ष साम्पाङ र पूर्व मन्त्री समेत रहेका किराँती बीच तीव्र तीव्र मतभेद सुरु भएको छ। विवाद उत्कर्षमा पुगेपछि अध्यक्ष साम्पाङले किराँतीलाई कारबाही गरी पार्टीबाटै निष्कासन गर्ने समेतको चेतावनी दिएका छन्। पार्टी एकतापछि सांगठनिक तथा राजनीतिक यात्रामा सँगै देखिएका यी दुई नेताहरू बीचको सम्बन्ध एकाएक बिग्रिएपछि राजनीतिक वृत्तमा विभिन्न चर्चा सुरु भएको छ। साम्पाङको कडा र आक्रामक कार्यशैलीप्रति किराँती असन्तुष्टि रहेको र किराँतीको राजनीतिक गतिविधिप्रति साम्पाङ सशङ्कित बनेपछि विवादमा उग्र रूप आएको बताइएको छ। पार्टीभित्रको बढ्दो कचकचका कारण पूर्व मन्त्री किराँतीको राजनीतिक भविष्य फेरि अन्यलमा परेको टिप्पणी हुन थालेको छ। यस विषयमा दुवै पक्षबाट औपचारिक पत्राचार वा आधिकारिक मन्तव्य आउन बाँकी नै रहे पनि पार्टीभित्रको आन्तरिक तिक्तता भने उत्कर्षमा आएको प्रश्न देखिएको छ। अब लागौँ बालेन र गृहमन्त्रीलाई जेनजीको चेतावनी, माग पूरा नभए फेरि आन्दोलन गर्छौँ।
नेपालको आधुनिक राजनीतिक इतिहासमा 2082 भदौ 23 र 24 गतेलाई सधैँ एउटा महत्त्वपूर्ण, अद्भुतपूर्ण र कहाली लाग्दो मोडका रूपमा सम्झिनेछ। जेनजी आन्दोलनको नेतृत्वमा सुशासन कायम, भ्रष्टाचार लगायतका व्यथितिको अन्त्य र रोजगारीको माग गर्दै सुरु भएको आन्दोलनले 24 घण्टाभित्र राज्य विप्लवको रूप लिँदा देशका प्रमुख प्रशासनिक तथा संवैधानिक धरोहर आगजनी र तोडफोडको शिकार बनेका थिए। संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत खण्डहरू बनेको तथा राज्यको बबर दमनमा दर्जनौं युवाहरूले ज्यान गुमाएको उक्त रक्तपातपूर्ण घटनाको एक वर्ष पुग्नै लाग्दा आन्दोलनका घाइते तथा शहीद परिवारहरू पुनः आन्दोलित बनेका छन्। केवल सत्ता र फेरबदलका लागि नभई समग्र व्यथिति विरुद्ध भएको उक्त विद्रोहको जगमा बनेको बालेन शाह नेतृत्वको सरकार र गृहमन्त्री सुदन गुरुङले विगतका प्रतिबद्धता बिर्सेको भन्दै पीडितहरूले पुनः सडक सङ्घर्षको चेतावनी दिएका छन्। त्यसै सन्दर्भमा जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त सङ्घ समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरी विभिन्न कार्यक्रमहरूको तयारी भइरहेको जानकारी दिएका छन्। स्मृति दिवस र खण्डनहरू संसद भवनभित्रै महायज्ञ। जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका श्रीदय चौलागाईका पिता जय जेनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाई भदौ 23 गते बानेश्वर स्थित आन्दोलनकै क्रममा जलाइएको पुरानो संसद भवन परिसरमा स्मृति दिवस आयोजना गरिने जानकारी दिएका छन्। साथै आगामी असोज 15 गतेदेखि सोही खण्डहरू भवनभित्रै सात दिने शान्ति महायज्ञ सञ्चालन गरिने र त्यसको महत्त्वपूर्ण व्यवस्थापन तथा आर्थिक दायित्व सरकारले लिनुपर्ने उनीहरूको माग छ। जेनजी शहीद र घाइतेका परिवार आर्थिक रूपमा बलियो नभएको भन्दै चौलागाईले आयोजक आफू हुने भए पनि खर्च र स्वामित्व सरकारले बेहोर्नुपर्ने बताएका छन्। यस विषयमा गृहमन्त्रीसँग कुरा गर्दै प्रधानमन्त्रीसँग छलफल गर्छु भन्ने जवाब दिएको उनले सुनाएका छन्। गृहमन्त्री र सरकारप्रति आक्रोश। सरकारले पटक पटक आश्वासन दिए पनि 12 महिना बितिसक्दा सहमति कार्यान्वयन नगरेको भन्दै जेनजी शहीद परिवार र घाइतेहरूले सरकारप्रति विश्वास गुमेको बताएका छन्। एक महिना अघि माग पूरा गर्ने गृहमन्त्री सुदन गुरुङको बाचा र मन्त्रालयका कर्मचारीहरूको गैर जिम्मेवारी कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै चौलागाईले अब धैर्य गर्न नसकिने बताएका छन्। गृहमन्त्रीले एक महिनाको समय मागेकाले आन्दोलन रोकेको दावी गर्दै चौलागाईले गृहमन्त्री 6 महिनाभित्र सम्पर्कमा नआएको बताएका छन्। उति बेला गृहमन्त्री गुरुङले अङ्गालो मार्दै तपाईँको छोरो त गयो, अब म तपाईँको छोरो हुँ भनेर त्यस दिनदेखि 6 महिना हराए फोन समेत उठाउने गरेको छैनन् भन्ने गुनासो गरेका छन्। त्यसै कारण सरकारसँग विश्वास टुटेको उनीहरूको भनाइ छ। भदौ 23 र 24 को विद्रोह कुनै एउटा दललाई समाप्त पुर्याउन अर्थात् सत्तामा पुर्याउन र अरू दललाई समाप्त पार्न थिएन वा व्यक्ति फेर्न मात्र थिएन। त्यो वर्षौंदेखि गुन्जिएको युवा आक्रोश, बेरोजगारी र भ्रष्टाचारी विरुद्धको विस्फोटन थियो। तर विद्रोहको जगमा निर्मित परिवर्तन सरकारले नै आन्दोलनका आधारभूत माग सहित परिवारको व्यवस्थापन र घाइतेको उपचारमा देखिएको उदासीनताले पुनः अर्को असन्तोषको आगो भित्रभित्रै सल्किरहेको देखिन्छ। सरकारले गठन गर्ने औपचारिक समितिहरू र भाषामा देखिने सहानुभूतिले मात्र पीडितको घाउमा मलम लगाउन सकिँदैन। शहीद परिवार र घाइतेहरूलाई अभिभावकत्व प्रदान गर्दै बालेन सरकार र गृहमन्त्री गृह प्रशासनले विगतका सहमतिहरूलाई कार्यान्वयन गर्नु आवश्यक देखिन्छ, नत्र पुनः आक्रोश सत्तामाथि नै पोखिने वाला छ भन्ने कुरा जेनजीले सरकारलाई चेतावनी दिएका छन्। अब जेनजीले दिएको चेतावनी अनुसार अब बालेन सरकारले काम गर्लान् त, यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। प्रधानमन्त्रीको भ्रमणले मुस्ताङवासीहरू उत्साहित देखिएको अवस्था। प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणले मुस्ताङवासी उत्साहित देखिएका छन्। उहाँको मुस्ताङ भ्रमणले यहाँको चर्चा चुलिएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री सुशीला कार्की पनि पुनः मुस्ताङ आउनु भएको थियो, तर उहाँ काठमाडौँबाट पोखरा हुँदै नेपाली सेनाको हेलिकप्टरमा सिधै मुक्तिनाथ क्षेत्र जानुभएको थियो। प्रधानमन्त्री शाह भने बर्खायामको मौसममा समेत बेनी जोमसोममा खण्डको शास्ति बेहोर्दै आफैले सवारी साधन हाँकेर शनिबार मुस्ताङको जोमसोम आइपुग्नु भएको थियो। सोही दिन साँझ प्रधानमन्त्री शाहले मुक्तिनाथको दर्शन गरी जोमसोममा बास बस्नुभयो। प्रधानमन्त्री शाह मुस्ताङ पनि जानुभयो, काठमाडौँ प्रस्थान गरिसक्नु भएको छ। प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमणबाट त्यहाँका पर्यटकीय क्षेत्रमा ठूलो उभार आउने अपेक्षा गरिएको छ। मुस्ताङ उद्योग वाणिज्य संघका अध्यक्ष राजु प्रसाद लालचन्दले प्रधानमन्त्री शाहको मुस्ताङ आगमनले यस क्षेत्रको पर्यटन क्षेत्रमा ठूलो टेवा पुग्ने बताइएको छ। प्रधानमन्त्री जहाँ जानुहुन्छ त्यस क्षेत्रको पर्यटन क्षेत्रको चर्चा निकै चुलिएको छ। उहाँले भन्नुभयो, उहाँको मुक्तिनाथ दर्शन सहितको मुस्ताङ भ्रमणले यहाँको धार्मिक पर्यटन क्षेत्रलाई थप चलायमान बनाउनेमा आश जागेको छ। प्रधानमन्त्री शाहले मुक्तिनाथको दर्शन गरेर पवित्र धार्मिक स्थल मुक्तिनाथको धार्मिक आस्था, विश्वास र गरिमालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म सन्देश प्रवाह गर्नुभएको अध्यक्ष लालचन्दले बताउनु भएको छ। प्रधानमन्त्रीको पहिलो स्वदेश भ्रमण मुस्ताङबाटै सुरु भएको र त्यो पनि सडक मार्गबाटै भएको सडक पूर्वाधार विकासतर्फ पनि उहाँले ध्यान जाओस् भन्ने कुराहरू आशावादी रहेको बताएका छन्। राष्ट्रिय गौरवको बेनी जोमसोम सडक मार्ग अस्तव्यस्त छ। प्रधानमन्त्रीले त्यसको प्रत्यक्ष अनुभव गर्नुभयो। अध्यक्ष लालचन्दले भन्नुभयो, बेनी जोमसोम सडकको स्थानान्तरण आवश्यकता छ। अब सरकारसम्म पुग्ने होइन, सरकारका प्रवक्ता आफै आएर हेर्नु भएको छ भन्ने कुरा प्रष्ट देखिएको समेत बताएका छन्। हामीसँग महत्त्वपूर्ण समाचार छ। पुनर्गठनको मुद्दाबाट एमालेका विष्णु र शङ्कर पन्छिएका हुन् त। फागुन 21 को लज्जास्पद चुनाव नतिजा यता नेकपा एमाले भित्र केही नेता कार्यकर्ताहरूले नेतृत्व विरुद्ध मौन विद्रोह गरिरहेका छन्। चुनावी धक्काले निराशा बनेका उनीहरू पार्टीको शीर्ष नेतृत्वमाथि प्रश्न उठाउँदै नेतृत्व परिवर्तन नभएसम्म एमालेलाई जनताले विश्वास नगर्ने ठान्छन्। त्यसैले उनीहरूले पार्टी पुनर्गठनको मागसहित शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउनेदेखि हस्ताक्षर अभियान नै चलाइरहेका छन्। एमाले कार्यकर्ता पंक्तिको यो दबाव स्थानीय तहदेखि सचिवालयसम्म पुगिसकेको छ। हेडक्वार्टर मानिने 19 सदस्यीय एमाले सचिवालय मध्ये अधिकांश सदस्यहरू समेत केपी शर्मा ओलीलाई बरिगमन गर्ने उमा देखिएका छन्। अध्यक्ष रहेको अबको स्थानीय निर्वाचनमा जाँदा एमाले थप कमजोर हुने भन्दै पार्टी पुनर्गठन जरुरी रहेको निष्कर्षमा पुगिसकेका छन्। तर ओलीलाई कसरी विस्थापित गर्ने, ओलीको विकल्पमा कसले पार्टीको नेतृत्व गर्ने भन्ने प्रश्नमा पार्टी पुनर्गठन पक्षधरहरूसँग स्पष्ट जवाब र ठोस कार्ययोजनाको भने अभाव देखिएको छ। उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेलदेखि उपमहासचिव योगेश भट्टराई र अधिकांश सचिवहरू पुनर्गठनको पक्षमा छन्। तर उनीहरू पुनर्गठनपछि कसले पार्टी नेतृत्व गर्ने भन्नेमा अलमल परेका छन्। कतिपयले ओलीको ठाउँमा पौडेल पोखरेल आउनुलाई मात्र पार्टी पुनर्गठन भन्न नमिल्ने तर्क गरेका छन्। यस्तो अवस्थामा अध्यक्ष ओलीले पुनर्गठन पक्षधरलाई तर्साउने, थर्काउने, त्यसले नपुगे फकाउने रणनीतिक अनुसार तितर बितर पार्ने प्रयास गरिरहेका छन्। केही महिना अघि पार्टी पुनर्गठनको आवाज चक्किँदै गएपछि उक्त विषयमा सम्बोधन गर्न केपी शर्मा ओलीकै अग्रसरतामा गत जेठको दोस्रो साता निर्वाचन समीक्षा र पार्टी पुनर्गठन सुझाव कार्यदल गठन गरिएको थियो। कार्यदल गठन भएपछि तत्कालै साम्य भएको एमाले भित्रको नेतृत्व परिवर्तनको मुद्दा अहिले ओझेलमा पर्न पुगेको छ। कार्यदलको सुझाव ओलीको चाहना विपरीत आएपछि प्रतिवेदन नै गुपचुप राख्दा उक्त मुद्दा ओझेलमा परेको जस्तो देखिएको केही नेताहरूको भनाइ छ। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वमा गठित कार्यदलले सातै प्रदेश पुगेर सुझाव सङ्कलन गरी प्रतिवेदन मस्यौदा तयार पारेको थियो। उक्त प्रतिवेदन मस्यौदा अन्तिम रूपमा परिणत हुँदै अध्यक्ष ओली स्वीकार गर्दा पुनर्गठनका नेता कार्यकर्ताहरू तितर बितर भएको देख्न थालिएको छ। कार्यदलले सङ्कलन गरेको सुझावमा पार्टी पुनर्गठन गर्नुपर्नेमा 90% सुझाव आएपछि अध्यक्षबाट आफू हट्नुपर्ने बुझेका अध्यक्ष ओली अहिले पार्टी पुनर्गठन नभएर पार्टी पुनर्जागरण भन्न थालिसकेका छन्। साथै उनले आफू महाधिवेशनबाट आएकाले नेतृत्व नछाड्ने अडान बारम्बार दोहोऱ्याइरहेका छन्। साउन अन्तिम साता झापा पुगेका ओलीले पार्टीमा पुनर्गठन नभई पुनर्जागरण रहेको दावी गरेका छन्। साउन अन्तिम साता झापा पुगेका ओलीले पार्टी पुनर्गठन नभई पुनर्जागरण आवश्यकता रहेको दावी गरेका हुन्। साउन 31 गते झापाको बिर्तामोडमा झापा एमालेको मिसन पार्टी जागरण अभियान शुभारम्भ गर्दै उनले एमाले पुनर्गठनको कुरा सडकको विषय भएको जवाब दिएका छन्। त्यति मात्रै होइन, ओलीले इतिहास स्मरण गर्दै अहिले पार्टी पुनर्गठनको विषय नै सान्दर्भिक नरहेको घोषणा गरेका छन्। मलाई पार्टीबाट हटाउनु पर्छ भन्ने कुरा आज होइन, यो कुरा पहिलेदेखि उठेको छ। सीपी मैनाली, आरके मैनालीहरूले षड्यन्त्र गर्दा 29 सालदेखि 33 सालसम्म मेरो पार्टी सदस्य थिएन। पार्टी पुनर्गठन बारे भइरहेका बहसहरूलाई सङ्केत गर्दै ओलीले भने, मलाई जेल हाल्दा घोल घरमा बस्दा मेरो पार्टी सदस्यता थिएन। मैले फेरि 33 सालमा सदस्यता जेलमै प्राप्त गरे। आफूलाई हटाउन खोज्नु भनेको एमाले सिद्धिन थालेको हो भन्ने कुरा बुझ्नको लागि समेत केपी शर्मा ओलीले आफ्ना पार्टीका पदाधिकारीहरूलाई चेतावनी समेत दिएका छन्। मलाई हटाउन खोज्नु भनेको आफ्नो बञ्चरमा आफ्नो खुट्टोमा आफै बञ्चरो हान्नु हो। त्यसैले पार्टीका साथीहरूले यो कुरा बुझ्दा हुन्छ। मलाई हटाएर एमाले सुध्रिन्छ भन्नु नै सबैभन्दा मूर्खता भएको समेत बताएका छन्। रवि लामिछानेको निर्देशन, 35 वर्षको हिसाब गर्न छाड्नुहोस्, अबको 35 वर्ष योजना बनाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बितेका 35 वर्षको हिसाब गर्न छाड्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आइतबार पार्टीको नीति संगठन र नेतृत्व विषयमा कार्यदललाई सम्बोधन गर्दै सभापति लामिछानेले नेता कार्यकर्तालाई यस्तो निर्देशन दिएका हुन्। अब बितेका 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथीहरू, सभापति लामिछानेले भने अबको 35 वर्षको योजना ल्याउनुहोस्। उनले केही गर्न सकिन्न भन्ने पनि हाम्रो नराम्रो गर्नु हुँदैन, अघि बढेर देखाउनु पर्दछ। अब बितेको 35 वर्षका लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सको अब हामीले काम गर्ने हो। अब पुराना नेताहरूलाई धन्यवाद छ। अबको 35 वर्ष देशलाई कहाँ लैजाने भन्ने रासपाको हातमा रहेको भन्दै रासपालाई आम नागरिकले पुरै विश्वास गरेकाले विश्वास घट्न दिन नहुने सभापति लामिछानेको जोड थियो। उनले कुनै पनि पार्टी नेता कार्यकर्तालाई लोकतन्त्र विरोधी गतिविधि र क्रियाकलाप नगर्न निर्देशन दिएका छन्। हाम्रा अभिव्यक्तिहरू क्रियाकलापले लोकतन्त्रलाई कमजोर बनाउने काम नगरोस्, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। लामिछानेले भने कहिलेकाहीँ आफ्नै परिवारका सदस्यलाई पनि सम्झाउनु पर्ने रहेछ। यो मेरो असन्तुष्टि होइन, चिन्ता हो। उनले अहिले सरकार मात्र बलियो नभएर प्रतिपक्ष पनि बलियो रहँदै आएको तर्क समेत दिन आग्रह गरेका छन्। हामीले कसैलाई पनि कमजोर ठान्नु हुँदैन भन्ने कुराहरूलाई हेक्का राख्न समेत आफ्नै पार्टी पङ्क्तिलाई रवि लामिछानेले निर्देशन दिएका छन्। साउनमा दर्ता भएका 9 मध्ये 8वटा संशोधन विधेयक विपक्षी भन्छन् झार टार्ने काम मात्र हो। सरकारले चालु आर्थिक वर्षमा 166 विधेयक संघीय संसद पुर्याउने बताएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले गत असार 31 गते राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाललाई भेटेर र प्रतिनिधि सभामा संशोधन गरेर आर्थिक वर्ष 2083-84 मा 166 विधेयक ल्याउने र त्यसमा 97 नयाँ विधेयक र 69 पुरानै कानुनमा संशोधन गर्ने विधेयक रहेको बताएकी छन्। यो संख्यामा पुराना कानुन संशोधन गर्ने भन्दा नयाँ कानुन निर्माण गर्ने संख्या धेरै छ। तर आर्थिक वर्षको पहिलो महिनामै संसदीय संसद संघीय संसद सचिवालयमा दर्ता भएका विधेयकहरू संख्या हेर्ने हो भने नयाँ कानुन भन्दा पुराना कानुन संशोधन गर्ने संख्या धेरै नै बढेको छ। साउनमा संघीय संसद सचिवालयमा दर्ता भएका 9 विधेयक मध्ये 7वटा पुराना कानुनलाई परिमार्जन गर्न ल्याइएका संशोधन विधेयक छन् भने एउटा मात्रै नयाँ दर्ता गरिएको छ। संसदमा दर्ता भएको संशोधन विधेयकमा नेपाल कानुन आयोग पहिलो संशोधन विधेयक 2083, बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083, कर्मचारी सञ्चय कोष र मेलमिलाप सम्बन्ध दोस्रो राहदानी पहिलो, मानव बेचबिखन ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक रहेको छ। यसलाई अब सरकारले कसरी गर्छ त र यसो विधेयकलाई संशोधन हुन्छ कि हुँदैन, संसदबाट पारित हुन्छ हुँदैन, त्यो भने आगामी दिनले नै बताउनेछ। रासपाको विधेयक अब कसरी अगाडि बढ्ला त? नेकपामा बल्झियो पार्टी पुनर्गठनको मुद्दा, झलनाथपछि पम्फाले पनि पोखिन् असन्तुष्टि।
नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्र पछिल्लो समय पार्टी पुनर्गठनको मुद्दा निकै पेचिलो बन्दै गएको छ। विगतका वर्षमा भएको जेन्जी आन्दोलनले पुरानो सत्ता र पार्टी संरचनालाई भत्काएपछि त्यसको असर नेकपामा पनि परेको थियो। परिवर्तन समयमा परिवर्तन नेतृत्व र पार्टी संरचना असान्दर्भिक रहेकाले पार्टी पुनर्गठन, रूपान्तरण र नेतृत्व हस्तान्तरणको विषयमा युवादेखि पुराना नेताहरू सक्रिय रहेका छन्। तर पार्टी पुनर्गठनको विषयमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल सकारात्मक देखिए पनि नेतृत्व हस्तान्तरणका सम्बन्धमा फरक मत राख्दै आएका छन्। पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका पुराना नेताहरूलाई अपमानजनक रूपमा नेतृत्वबाट हटाएर पार्टी पुनर्गठन हुन नसक्ने तर्क उनीहरूको छ। यद्यपि पार्टी राज्य र सञ्चालनको क्रममा आफूहरूलाई विगत गल्ती कमजोरी भएको उनीहरूले स्वीकार गरेका छन्। राज्य सत्तामा निर्णायक शक्ति हुँदा सरकार गठन र विघटनमा मात्र ध्यान दिएको वर्ग आन्दोलन छोडेर दलाल पुँजीवादी कित्तामा उभिएको पार्टी र जनता बीचको सम्बन्ध टुट्दै गएको भन्दा सङ्गठन संरचना निर्माण भएको तथा बिचौलिया तथा माफिया तन्त्रको घेरामा नेतृत्व परेको कारण नेपालको वामपन्थी आन्दोलन कमजोर भएको निष्कर्ष निकालेका युवा नेताहरूले फागुनमा भएको निर्वाचन लगतै पुनर्गठन अभियान चलाएका थिए। यस अभियानमा पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनाल, पूर्व मन्त्री पम्फा भूषाल, शक्ति बस्नेत, चक्रपाणी खनाल, युवा नेताहरू युवराज दुलाल, रामप्रसाद सापकोटा, रञ्जित तामाङ, सरल यात्री पौडेल, माधव सापकोटा, लेखनाथ न्यौपाने लगायतका रहेका छन्। पार्टी पुनर्गठनका लागि नेतृत्वले तत्कालै मार्ग प्रशस्त गर्ने कि महाधिवेशनबाट विधि र प्रक्रिया बनाएर पुनर्गठन गर्ने भन्नेमा दुई धार विभाजित भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र अब प्रचण्ड नेकपा नेपालबाट वामपन्थी आन्दोलन अगाडि नबढ्ने निष्कर्षमा पुगेका छन्। असारमा खनालले प्रतिनिधित्व 36 बुँदे असन्तुष्टि पत्र संयोजक प्रचण्डलाई बुझाएका थिए। पार्टी पुनर्गठनका लागि मार्ग प्रशस्त गर्न उनले प्रचण्ड र नेपाललाई सुझाव समेत दिएका थिए। शनिबार कोशी प्रदेश समितिको आयोजना गरेको पार्टी एकता तथा प्रशिक्षण कार्यक्रममा पनि खनालले पार्टी पुनर्गठनको नेतृत्व गर्न युवाहरूलाई आग्रह गरेका छन्। नेकपालाई पुनर्गठन नगरी हुँदैन, रूपान्तरण नगरी हुँदैन, हामी नेतृत्व गर्छौँ, युवा भनेर उठ्नु पर्यो नि, हामी परीक्षण गर्छौँ, उनले बताएका छन्। पछिल्लो समय नेकपा एमाले भित्र पनि बहुमत संख्या पुनर्गठनको ठाउँमा पुगिसकेकाले नेकपामा पनि त्यसको आवश्यकता रहेको र त्यसलाई जसरी पनि परिमार्जन गर्नुपर्ने समेत बताएका छन्। गोदाममा थुप्रिएका डीडीसीको मक्खन अब घिउ बनेर जाँदैछ दुबई। नेपाल सरकारको स्वामित्वमा रहेको दुध विकास संस्था डीडीसीले प्रशोधित घिउ पहिलो पटक संयुक्त अरब इमिरेट्स युएईको दुबईमा व्यावसायिक रूपमा निर्यात गर्न सुरु गरेको छ। डीडीसी र रातो र चन्द्र सूर्य इन्टरनेसनल कम्पनी बीच भएको सम्झौता अनुसार सुरुवाती चरणमा 600 किलो घिउ निर्यात गरिएको छ। लामो समयदेखि दुध उत्पादन सहकारी र प्रशोधन केन्द्रहरूमा बिक्री नभएर थुप्रिने गरेको मक्खन बटरलाई घिउमा रूपान्तरण गरी अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न थालिएको वर्षौंदेखि आएका डीडीसीका गोदामहरूमा राहत मिलेको छ। हुने मिल्क होल्डिङ र मौजदाताको समस्यालाई पनि यो निर्यात रणनीतिले सकारात्मक निकास दिन सक्ने अपेक्षा समेत गरिएको छ। नेपालको दुध क्षेत्रमा हिउँद महिनामा दुधको उत्पादन अत्यधिक हुने, फ्लक्स सिजन र अनुपातको बजारमा खपत नहुँदा अतिरिक्त चिजहरू स्टक भएर बसेको थियो। संस्थागत महाप्रबन्धक रण कुमार पाण्डेका अनुसार यो अतिरिक्त मौजदाता लामो समयसम्म रहँदा एकातिर भण्डार, अर्कोतिर खर्च हुने र अर्कोतर्फ संस्थानको ठूलो कार्यपुँजी रोकिने गरेको थियो। त्यस समस्याको व्यवस्थापनका लागि डीडीसीले बटरलाई प्रशोधन गरी घिउमा परिणत र त्यसलाई वैदेशिक बजारमा पठाउने योजना कार्यान्वयनमा ल्याइएको हो र मौजदाता रहेको कच्चा पदार्थलाई नगद रूपान्तरण गर्ने समेत बताइएको छ। सोही अनुसार अब यसको बजार हुनेछ। संस्थापकका महाप्रबन्धक रणकुमार पाण्डेका अनुसार उनको नेतृत्वमा सुरु हुँदा डिडिसीसँग मक्खन, बटर र घिउको ठूलो मौजदाता थियो। आन्तरिक बजारमा मात्रै बिक्री गरेर उक्त मौजदाता व्यवस्थापन गर्न कठिन भइरहेको र त्यसको संस्थानको वृद्धि वित्तीय सन्तुलनमा गम्भीर असर पारिरहेको थियो। मौजदाता थुप्रिँदै एकातिर भण्डारमा खर्च बढिरहेको थियो भने